मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ। तत्सम तद्भवको बारेमा मैले अघिल्लो भिडियोमा केही जानकारी गराएकी थिएँ। अझ यसको धेरै नै कुरा, महत्त्वपूर्ण कुरा बाँकी नै छ। तत्सम तद्भव र आगन्तुक शब्द परीक्षामा जहिले नै आउँछ, यो महत्त्वपूर्ण छ। कक्षा 5 देखि कक्षा 12 सम्म नै तत्सम तद्भव र आगन्तुक शब्दमध्ये एउटा शब्द पत्ता लगाई त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधिएको हुन्छ। तत्सम पहिचान गर्ने, तत्सम शब्द पहिचान गर्ने आधार या मैले प्रस्तुत गर्दैछु। जस्तै विसर्ग लागेका शब्दहरू जति सबै तत्सम हुन्छन्, जस्तै क्रमशः, अतः, अन्ततः, पुनः। त्यसै गरी संयुक्ताक्षरी शब्दहरूमा जस्तै विद्या, संयुक्ताक्षरी भन्नाले शब्दमाथि शब्द जोडेका शब्दहरू पनि के हुन्छन्, तत्सम शब्द नै हुन्छन्। जस्तै विद्या, तत्त्व, मन्त्र, द्वन्द्व, उत्तर, विद्यालय आदि। ओ लेखिएका तर उच्चारण गर्दा ब प्रयोग हुने शब्दहरू पनि तत्सम हुन्छन्, जस्तै शव, विष, वीर, नवीन, विषय, विज्ञान, वातावरण आदि। रेफभन्दा अगाडि दीर्घ भएका शब्दहरू पनि सबै तत्सम हुन्छन्, जस्तै सूर्य, कृति, धैर्य, दीर्घ, पूर्ण, माधुर्य, मर्म आदि। त्यसै गरी पञ्चम वर्णको प्रयोग, पञ्चम वर्ण भन्नाले ङ, य, ण, न, म वर्णलाई पञ्चम वर्ण भनिन्छ। पञ्चम वर्णको प्रयोग गरिएका शब्दहरू पनि छन् भने ती सबै तत्सम शब्द हुन्छन्। ध्यान दिएर हेर्नुहोला, याद गर्नुहोला। पञ्चम वर्ण यदि ङ, य, ण, न, न शब्द प्रयोग गरिएका यदि शब्द आएका छन् भने ती तत्सम शब्द हुन् भनेर चिन्नुहोला। जस्तै ङ प्रयोग भएको शब्द शङ्का, शङ्ख, ल्वाङ आदि। य वर्ण प्रयोग भएको पञ्च, पुञ्ज, निकुञ्ज, कञ्चन आदि। ण शब्द प्रयोग गरेकोमा ण शब्द प्रयोग गरेका जस्तै संरक्षण, शिक्षण, ऋण, वरुण आदि। न शब्द प्रयोग गरेको जस्तै दन्त, पन्थ, गन्ध, नन्द आदि। म शब्द प्रयोग गरेकोमा जस्तै भूकम्प, सम्बन्ध, दम्भ आदि। यस्ता शब्दहरू देख्नुभयो भने अनुच्छेदमा त्यसलाई चिन्ने सजिलो तरिका छ, तपाईहरूलाई याद गर्नुहोला। यति शब्दहरू आएछन् भने ती तत्सम शब्द हुन् भन्ने कुरा जान्नुहोला। हस् त, धन्यवाद। अब पछिल्लो भिडियोमा फेरि मैले तद्भव चिन्ने नियमहरू र आगन्तुकको बारेमा पनि लिएर आउनेछु। धन्यवाद।